अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा, दर्शकवृन्दहरूमा यो प्रस्तुता पशुपति पौडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। आउनुहोस्, आजको अनुष्ठानलाई आरम्भ गरौँ यो मङ्गलाचरण मन्त्र सँगसँगै।
ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेद आदि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै, देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर, हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्ता बलिले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदेऊ है वचनमा त्रैलोक्यकी माता मुमे। नाक्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिक। यो संसार महाभय जति सबै तिम्रै छ अंशाधिक, हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वतीं व्यासं स्वस्थानी परमेश्वरी। तव तत्त्वं न जानामि कीदृशोऽसि परमेश्वरी, यादृशोऽसि महादेवी तादृशाय नमो नमः। हे परमेश्वरी तिमी कस्ती छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ती छौ हे जगन्माता त्यस्ती लागि नमो नमः। माता नमस्कार छ हजारौँ फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, केवल म गर्छु फुलले प्रणाम, हृदय जोडेर गर्छु प्रणाम।
त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ।
पत्र पढ्दै दासीलाई एक्लै छाडी स्वर्ग गए किवा, पिरै पिर थपिएर पागल भए किवा। 12 वर्ष पुगे छलेर मकनै स्वामी गएको पनि, कहाँ छन् कसरी बुझाई मन त्यो बस्छन् निष्ठुरी भनी। खोजी गर्नु पर्यो भनेर पतिको निस्की हिँडिन् नागिनी, फर्किन्छु घरमा भनी मन फिर्यो फिर्ता भए नागिनी। रोटी चार बगेर वेगसँगले आइरहेका थिए, देखे नागजुले र सागर महा ट्याप्पै समाति लिए। बग्थे रोटी समुद्रका जल जलै ती नागिनीले पनि, फेला पारी लिएर स्वामीसँगमा बाँडेर खाउँ भनी। हिँड्थे खोज तलासमा दुईजना प्यारी पियारा भनी, दासीलाई भुलेर यो समयमा कहाँ हरायौ तनी। यस्तै धेर विभोर तर्क मनमा बोकेर पानी महा हिँड्दा भेट भयो सपत्नी दुईको टुप्लो दोभानमा।
12 वर्षपछि भेट भो नाग र नागिनी, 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 नागिनी।
लामो याम बिछोडका मिलनले गदगद भए दम्पति, माया जीवनमा उमङ्ग तनमा सन्तोषका सम्पत्ति। साटा साटा भए बसेर सँगमा वर्षैभरिका व्यथा, बाणी रोटी गरेर भोजनसँगै भन्दै बितेका कथा। यसरी रोटीका प्रभावले दुवैजनाको भेट भइसके पछाडि अब नागहरूले आफ्ना नागिनीहरूलाई सम्बोधन गर्दै भन्दछन्, धेरै साल भए नफर्की घरमा एक्लै बसेको म त, केही गर्न सकिन व्यर्थ म भएँ लाग्दैछ नि खिन्नता। दैवाधीन बनेर बस्नु छ सदा दारिद्रको खेलमा, जन्मन्छन् र बिलाउँछन् जगतका प्राणीहरू भेलमा। हाम्रो भेट गराउने नवकडी रोटी बने माध्यम, यही हो कारण भेटको मिलनको सन्तोष ज्यादै छु म। जसले रोटी बगाई सागर महा भेटै गराइदियो, दिन्छु आशिष त्यसलाई मैले आफ्नो अवश्य थियो। लक्ष्मी प्राप्त भएर शत्रु क्षय भई जस्तै विपत्ति पनि होला पूर्ण समाप्त पाप हुन गई बित्ला रमी जीवनी। जस्तै रोग भए पनि हरण भई सम्मानका साथमा, बाह्रै काल गरेर प्रेम रहलान् स्वामी सदा गाथमा। आफ्ना श्रीमानहरूले यसरी रोटी बहाउने व्यक्तिलाई आशीर्वाद दिएको सुनिसके पछाडि नागिनीहरूले पनि रोटी बगाउने चन्द्रावतीलाई थप आशीर्वाद दिँदै भन्दछन्, दिन्छु स्वामी म त्यसलाई पनि केही आशिष यो कालमा, मुक्ति प्राप्त हुनेछ फसिन गए जस्तै महाजालमा। हामी झैँ छुटिएर बाहिर भए होला छिटै मेलन, मायाको फुलबारीमा फुलसँगै मिल्ला छिटै खेलन। काला भूत पिचास राक्षसहरू बेताला बोक्सीहरू, सेता भैरव रक्तकाली निदिनी बेक्सी विषालु अरू। मान्छेलाई सताउनेहरू सबै उसकै हुनेछन् बस, जसका कारण भेटले गति लियो आशिष दिन्छु सब। जसले रोटी बगाई हामी दुईको सङ्कट मिटाइदियो, बिर्सायो दुःख कष्ट यो मिलनले चिन्ता र पीडा थियो। त्यसलाई पनि भोलिका दिनमा मनले चिताए जति, इच्छा सिद्ध भएर शत्रु वश भई सप्रेर जालामती। बैरी जीवनका पराजय हुनन् दायाँ हुनन् चन्द्रमा, भाग्नेछन् जति छन् अनिष्ट ग्रहती लक्ष्मी सदा बस्महा। यस्तै धेर दिएर आशिष गए आफ्ना घरैमा तिनी, रोटी कारण भई भयो मिलन यो हो भाग्य हाम्रो भनी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब यता चन्द्रावतीले नदीमा रोटी बहाइसके पछाडि रातभरि माता श्री स्वस्थानीको जागरण गरेर बस्नुहुन्छ, उहाँकै कीर्तन गर्नुहुन्छ।
नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि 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 नमस्कार श्री स्वस्थानी देवीलाई।
जप्दै नाम पढेर कीर्तन कथा सम्झेर रात्रि बित्यो। जागे पन्छीहरू गरे खलबली, शाली नदी बौजियो। खोले नेत्र बिहानीले पृथ्वीमा केही उज्यालो भयो। आए लोकहरू नुहाउन भनी सन्तास टाढा गयो। गङ्गाका तिरमा अनन्त रूपकी देखे सबैले जब, गङ्गा देवी प्रकट भइन् भनी सबै आए अगाडि सब। जोडी हात प्रणामले समीपमा पहिचान गर्नकन, हे देवी भन भक्त सम्झी जननी सम्झेर आफ्ना जन। सुन्दा शब्दहरू मिठा फरसिला सम्झी उनैको कृपा। हे देवी जगदीश्वरी भगवती पैदा भयो भाग्यता। कोही छैन लिने प्रसाद अहिले हकदार मेरो यहाँ, पाउँ दर्शन स्वामीको मिलनको आमा म जाउँ कहाँ। मेरा बान्धव इष्ट मित्रहरू हो माता पिता सज्जन, राजा ती नवराजकी गृहिणी हो रानी भनी सम्झन। अब यस पछाडि चन्द्रावतीले नदीमा स्नान गर्न भनेर आएका प्रजाहरूसँग भन्दछिन्, मेरा बान्धव इष्ट मित्रहरू हो माता पिता सज्जन, राजा ती नवराजकी गृहिणी हो रानी भनी सम्झन। छोरी अग्निजकी वरुणपुरकी चन्द्रावती ब्राह्मणी, गोमा पुत्र नरेशकी म गृहिणी राजाकी अर्धाङ्गिणी। यसरी चन्द्रावतीले म नवराजकी पत्नी हुँ भनेर आफ्नो परिचय दिइसकेपछि अब यता नदीमा स्नान गर्न भनेर आएका सबै व्यक्तिहरूले एक आपसमा कुरा गर्दछन्। राजाकी पत्नी हुँ भन्छिन् नौलो यो सुनियो कुरा, स्वर्गकी उर्वशी जस्तै साक्षात् छन् हेर्दा पुरा। होला वा नहुनै सक्छ जाहेरै गर्नु पर्दछ, खुल्दुली मनका हाम्रा भनेरै हर्नु पर्दछ। केही मान्छे गए साथै राजाको दरबारमा, देवीका भावनालाई व्यक्त गर्दा भए तहाँ। राजन अति सुन्दर एक नारी शाली नदीमा अहिले पधारी, स्वस्थानीको साङ्ग गरेर ताहाँ अर्पण गरी ज्यान जति हजुरमा। पहिचानका लागि समीपमा गई झुकाउँदै शिर रह्यौँ खडा भई। हौ देवकन्या कि त उर्वशी हौ, के कामले आई यहाँ खडा छौ। जोडेर दुई कर बिन्ती गर्दै बोल्दा भयौँ हामी अगाडि सर्दै। आवाज आयो सुमधुर बाणी बोली बिसायौँ गर्दै प्रणामी। हे लोक हो जे तिमीले विचार्यौ सम्झेर देवी तन त्यो सपार्यौ, किन्तु म कोही पनि होइन जान लावण्यवासी सब भाग्यमान। नरेशकी हुँ म त धर्म पत्नी नरेशको त्यो मनभित्र आँट्ने। चन्द्रावती नाम भनेर जान ममाथि शङ्का तिमीले नमान। अग्नि पिता हुन् म त पुत्री एक होला अवश्यै तिमीमा विवेक। माइत मेरो वरुणापुरै हो पहिचान मेरो बुझिलेऊ यही हो। जवाब यस्तो मिल्न गयो र बक्साउने सोच मनमा रह्यो र, जाहेर गर्ने उपयुक्त ठानी होला नहो बिन्ती गर्यौँ नजानी। जाहेर यो गर्न भनेर हामी आयौँ कुनै केही दकस नमानी। जाने थियौँ जान हुकुम भए ता लाग्नेछ पत्ता नदीमा गए ता। नदीमा स्नान गर्न भनेर गएका आफ्ना प्रजाहरूले फर्किएर चन्द्रावतीका बारेमा यी कुराहरू भनिसकेपछि नवराज राजाले प्रजाहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे लोक हो भलो कुरा अहिले यहाँ आयो, बिर्सिएकी प्राण प्यारी यो ज्यानले पायो। चन्द्रावती ब्राह्मणी हो मेरी धर्म पत्नी, सुख दुःख सहन गर्दै काम गर्न सक्ने। राज्य मद कार्य बोझ संरचना नयाँ, संलग्न भई नपाएर सोच्न दायाँ बायाँ। प्राण प्यारी भुली बसे गल्ती गरे मैले, साँचो कुरा बोकी ल्यायौ हर्षित भए अहिले। नाना वस्त्र अलङ्कार नर वाहनमा, अब तिमी गई छिटै डाकी ल्याऊ यहाँ। हुकुम दिए मन्त्रीलाई शाली नदी जाऊ, मेरी रानी चन्द्रावती छलिएर आऊ। पालकीमा वर्षाएर सिन्दुर र फुल, बस्तीदेखि नदीसम्म जनताको हुल। नाचगान बाजागाजा ढोल बजाएर, ल्याऊ छिट्टै भूषणले देह सजाएर। आउला म मेरा लागि सवारीको तय, व्यवस्थित गर मन्त्री त्यागी सबै भए। हुन्छ भनी लोकसाथ शाली नदी गए, चन्द्रावती जहाँ थिइन् उपस्थित भए। मन्त्री गई ढोग गरे चन्द्रावतीलाई, अलङ्कार पहिरी छिट्टै सवारी होस् माई। भेट हुन्छ राजासँग चलेको छ रथ, हामी लिन आयौँ रानी पालकीमा बस। मन्त्रीहरूका यी कुरा सुनेर अब चन्द्रावतीले मनमा नै माता स्वस्थानीलाई प्रणाम गर्दै भन्दछिन्। त्रैलोककी आमा कोटी कोटी वन्दना, त्रैलोककी आमा कोटी कोटी वन्दना। हिजो पूजा व्रत गरे आज पाए फल, जाने भए पति साथ मेरो रक्षा गर, कोटी कोटी वन्दना। त्रैलोककी आमा कोटी कोटी वन्दना, त्रैलोककी आमा कोटी कोटी वन्दना। हे करुणामय भक्त वत्सल हे आमा, पापिनी भई डुब्दै थिए, दियौ उत्तम ठाम, माते लाखौँ प्रणाम। हे स्वस्थानी माते कोटी कोटी नमस्ते, हे स्वस्थानी माते कोटी कोटी नमस्ते। तपाईँका कृपाले म रानी हुन पाएँ, सजिएर पालकीमा राज्यतिर लाए, आमा पाउ समाए, मेरो रक्षा गर स्वस्थानी र शङ्कर, मेरो रक्षा गर स्वस्थानी र शङ्कर। सहरको नगिचमा पुग्दा चन्द्रावती लोकहरू हेर्न निस्के, त्यहाँ भए जति खुसी साथ सन्तति, गइन् सरासर चन्द्रावती दरबार, गइन् सरासर चन्द्रावती दरबार, गइन् सरासर चन्द्रावती दरबार, गइन् सरासर चन्द्रावती दरबार। बाजा धेर बजे चले गणहरू, घोडा र हात्ती चले, लागे लोक पछाडि पुष्प छर्दै नाच्ने नटैया चले। जेठी पत्नी लिन निमित्त रथमा राजासँगै साथमा, भित्रिए दरबारमा खुसी हुँदै राखे सदा गाथमा।
सिन्दुर जात्रा गरी चन्द्रावती भित्र्याए, सिन्दुर जात्रा गरी चन्द्रावती भित्र्याए, सिन्दुर जात्रा गरी चन्द्रावती भित्र्याए, सिन्दुर जात्रा गरी चन्द्रावती भित्र्याए।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, देवी र देव जनताको सेवा पवित्र मनले गर्दछ, लोभ लालच त्यागी सुकर्म जनले। खुलेर दिशा अँध्यारो भागी उज्यालो हुनेछ, नाश भई पाप मानिसलाई सुखले छुनेछ। अगस्त्य मुनि वर्णन गरे स्वस्थानी शिवको, शक्तिका लीला आमाको माया उत्पत्ति जीवको। सुनाए मैले गोमा र नव चन्द्राको कहानी, प्रभात हाँस्यो झुल्किएर रमायो बिहानी। मुनि अगस्ती अब धेर छैन, त्रिदेवको वर्णन सकिँदैन। चन्द्रावतीजी नवराजसँग सौन्दर्य देखेर परे ती दङ्ग।
मुनिजी सकियो सर्ग प्रवेश तीसमा गरे, ध्यान देऊ म बोल्दैछु फड्को मारी अघि बढे। हरि ओम तत्सत। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ति संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम ऊनविंशोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
यो अध्याय सकेपछि फेरि सबैले हृदयमा श्री स्वस्थानी मातालाई धारणा गर्दै आउनुहोस्, अन्तिममा गरिने माताको फेरि स्तवन गरौँ, मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। सारा रात बिते प्रभात पखमा झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख छ वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको तहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा। सारा तीर्थहरू उपस्थित भई हाँसी दिनेछन् वर। हे त्रैलोक हे पिता र शक्तिहरू उद्धार मेरो गर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जिउन् 100 वर्षमाथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी होउन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरीजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यही छन् यमुना त्यही छन् गोदावरी सिन्धु सरस्वती छन्। समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपूर झैँ छ बदन सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ मम। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले, जे जे गरे जति गरे र परे म पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हे परमेश्वर तिमी कस्ता छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ता छौ हे जगन्नाथ त्यस्तै लागि नमो नमः। प्रभु नमस्कार छ हजार फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रद्धालु भक्तजनहरू, दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। मनमा केही खुल्दिलीहरू छन्, विचारहरू छन् भनेदेखि प्रतिक्रियामा कमेन्ट गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पौडेल पनि यहाँहरूको दिन सुखद रहोस्, माता भगवतीले यहाँहरूका अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिनु भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।